यो चाहिँ अहिले यो म्याक्सस भन्ने ब्रान्ड छ, जुन चाहिँ एसएआइसी ब्रान्ड अन्तर्गतको चाहिँ एउटा चाहिँ ब्रान्च हो, यो सिस्टर कन्सर्न हो। र म्याक्ससको अन्डरमा चाहिँ हामीले चाहिँ दुईवटा मोडल राखेको छौँ। एउटा मिफा 7 हो, जुन चाहिँ हामीले देखिरहेको छौँ भने अर्को एउटा चाहिँ फोर will drive चाहिँ तपाईँको चाहिँ पिकअप गाडी छ, जुन चाहिँ अफरोडिङ क्यापेसिटी भएको गाडी हो। त्यो चाहिँ हामीले म्याक्सस इटेरोन 9 भन्ने गाडी पनि राखेको छौँ सँगै।
अनि अहिले अब सबैले हेर्ने भनेको यसको अफरहरू के छ स्पेसल्ली भन्ने हो होइन, के छ यो दुईटै मोडलहरूमा हजुरले कस्तो अफर दिइराख्नु भएको छ, कति छ छुट?
अफरहरूको कुरा गर्दाखेरि यो म्याक्सस मिफा 7को चाहिँ हाम्रो चाहिँ अहिले क्यास 10 लाख रुपियाँ चाहिँ छुट चाहिँ हामीले अफरमा राखेको छौँ भने यसमा तपाईँको 7 किलोवाटको चार्जर, 7 kilowatt charger, 3 kilowatt charger र 1 इयर फ्री इन्सुरेन्स पनि अफरमा चाहिँ हामीले दिएको छौँ। र सँगसँगै इटेरोन 9को कुरा गर्ने हो भने त्यसमा चाहिँ हामीले चाहिँ 5 लाख रुपियाँ चाहिँ क्यास डिस्काउन्ट र तपाईँको चाहिँ 11 kilowatt charger, 3 kilowatt charger र 1 इयर फ्री इन्सुरेन्स हामीले अफर गरेको छौँ।
अनि दुईटै मोडलहरूको फिचरको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
फिचर्सहरूको कुरा गर्दाखेरि हामी यो मिफा 7 भनेको चाहिँ एकदमै सुविधा सम्पन्न लग्जरी सेगमेन्टलाई टार्गेट गरेर चाहिँ हामीले नेपालमा ल्याएको हौँ। यो मिफा 7 भनेको चाहिँ 7 सिटर एउटा चाहिँ लग्जरी एमपिभी हो, जुन चाहिँ तपाईँले मजाले एकदमै कम्फोर्टका साथ चाहिँ अल नेपाल तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। यसको तपाईँको ड्राइभिङ रेन्जको कुरा गर्दाखेरि 660, 630 किलोमिटरको चाहिँ तपाईँले डब्लुएलटिपी रेन्ज पाउनुहुन्छ भने 90 किलोवाटको ब्याट्री ब्याकअप सहित 180 किलोवाटको मोटर चाहिँ यो गाडीमा रहेको छ। त्यो जसले गर्दा चाहिँ तपाईँलाई पावरको चाहिँ केही तपाईँको लागि चाहिँ प्रब्लम हुने छैन। र तपाईँको लग्जरीमा के के छ भनेर कुरा आउँदाखेरि तपाईँको यो सिट्सहरू भनेको तपाईँ भेन्टिलेटेड हिटेड सिट्सहरू छ। तपाईँको सेकेन्ड रो सिट पनि तपाईँको क्याप्टेन सिट्सहरू दिएको छ, जुन चाहिँ पछाडि बस्ने मान्छेले चाहिँ एकदमै आरामदायक आफ्नो एउटा पर्सनल सिट भएको स्पेसको चाहिँ फिल आउँछ भने panoramic sunroof, infotainment screen, 18 इन्चको infotainment screen, heated steering व्हिलदेखि लगायतका सबै एडजस्टेबल, 6 वे एडजस्टेबल चाहिँ सिट्सहरू, सबै जस्तो फिचर्सहरू चाहिँ यो गाडीमा छ। र तपाईँले इटेरोन 9को चाहिँ कुरा गर्नुहुन्छ भने सँगसँगै हेर्दाखेरि तपाईँको चाहिँ अफरोडिङ भेहिकल हो यो। अफरोडिङमा चाहिँ यसमा चाहिँ यसको खास विशेषता नेपालको कुनै पनि गाडीमा चाहिँ नभएको भनेको एयर सस्पेन्सन छ, जुनले गर्दा चाहिँ तपाईँले चाहिँ यसको सस्पेन्सन चाहिँ तपाईँले म्यानुअली एडजस्ट गर्न मिल्छ। तपाईँलाई चाहिएको हाइट अनुसार, तपाईँलाई लो हाइट चाहियो, तपाईँले सिटीमा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँले मजाले चाहिँ कम हाइटमा गुडाउन सक्नुहुन्छ भने तपाईँ अफरोड जाँदै हुनुहुन्छ भने हाइटलाई एकदमै म्याक्सिमम् क्यापेसिटीमा लिएर अप टु 260 एमएमको हाइट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र त्यो अनुसार चाहिँ तपाईँले अफरोड चाहिँ ट्राभल गर्न सक्नुहुन्छ। र हजुर भन्नुहोस्।
धेरैको चासो चाहिँ अब यसको ब्याट्रीमा हुन्छ होइन सर, यो कति टिक्छ, एकचोटिको चार्जिङमा चाहिँ कति चाहिँ यसले चाहिँ गुडाउन मिल्छ यो मोडलहरू भन्ने हुन्छ।
हजुर, यो पिकअपको हजुरको रेन्ज हेर्नुभयो भने चाहिँ एकचोटिको सिङ्गल चार्जमा 530 किलोमिटर चाहिँ कम्पनी क्लेम रेन्ज छ भने हामीले यहाँको टेस्टिङमा एभरेजमा 450देखि 460 किलोमिटर चाहिँ मजाले दिइरहेको छ फुल चार्जमा। र यसको ब्याट्री पनि तपाईँको चाहिँ 102 किलोवाटको मजाको ठुलो ब्याट्री छ। त्यो भएको हुनाले तपाईँको त्यो अनुसारको पावर चाहिँ यसको 325 किलोवाटको मोटर छ, जुनलाई चाहिँ इजिली तान्छ यो गाडीमा म्याक्सस इटेरोन 9।
यो कुन ब्रान्ड, कुन देशको कम्पनी हो सर?
यो कम्पनी चाहिँ चाइनाको नै हो। हजुरको म्याक्सस भन्ने कम्पनी चाइनाको हो र यो जुन एसएआइसी ग्रुप अन्डरको चाहिँ कम्पनी हो। एसएआइसी ग्रुप अन्डरमा हजुरको वक्सवागन, तपाईँको चाहिँ यो अहिले एमजी अनि तपाईँको यो आइएम भन्ने नयाँ कम्पनी आएको छ, सबै चाहिँ यो एसएआइसी ग्रुप अन्डरको कम्पनी हो। र चाइनामा चाहिँ यो अहिले हाम्रो कम्पनी चाहिँ टप 10मा चाहिँ पर्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।